नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। रविसम 2082 साल सिंह राशि हुनेहरूका लागि कस्तो रहन्छ, सिंह राशिको आर्थिक लगानी के कस्तो रहनेछ, त्यसैगरी धन सम्पत्ति र व्यापार व्यवसाय र बिजनेसका क्षेत्रमा के कस्ता लाभहरू प्राप्त हुनेछन् र त्यसैगरी वैवाहिक सम्बन्ध के कस्तो रहनेछ र त्यसैगरी सेयर मार्केटसँग सम्बन्धित कुराहरूमा के कस्ता सफलताहरू मिल्नेछन् र प्रेम जीवन के कस्तो हुनेछ र यहाँको स्वास्थ्य क्षेत्र के कस्तो रहनेछ र समग्र क्षेत्र जो सामाजिक क्षेत्र भयो यसमा कतिको मान सम्मान पद प्रतिष्ठाहरू प्राप्त हुन सक्ला र गरिएको लगानीबाट यहाँलाई के कति लाभ मिल्ला, यी समग्र जानकारीहरू लिएर म उपस्थित भएको छु। र यहाँहरूले अहिलेसम्म पनि हाम्रो PSTV नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको बेल आइकनमा थिचेर यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। यसरी हामीसँग जोडिनु भयो भने पछिसम्म हाम्रा भिडियोहरू हजुरमाझ प्राप्त हुनेछन् र विशेष यस्तै ज्ञानवर्धक र रोचक जानकारी लिएर हामी उपस्थित हुनेछौँ। र अहिलेलाई ढिला नगरिकन प्रवेश गरौँ मेन विशेष सिंह भनेको बाघ झैँ एकदम हुङ्कार गर्नेवाला, आफ्नै सुर आफ्नै स्वभावमा रमाउनेवाला राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
सिंह राशिका लागि नयाँ वर्ष उन्नत रहनेछ। कर्मक्षेत्र बलवान देखिन्छ। कार्य प्राप्तिका योग देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग सुखद रहनेछ। मित्र पक्षबाट लाभका योग देखिन्छन्। पद प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। मित्रजनबाट लाभका योग देखिन्छन्। आर्थिक पक्ष सुदृढ रहनेछ। निवेश र विकासका अवसरहरू मिल्नेछन्। साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। घर जग्गा किनबेचबाट लाभ उठाउने सम्भावना छ। सेयर व्यवसाय उन्नत रहनेछ। आषाढदेखि कार्तिकसम्म आम्दानीका राम्रा स्रोतहरू खुल्नेछन्। धातुजन्य वस्तुबाट लाभ हुनेछ। जग्गा जमिनको कारोबारमा पनि वृद्धि हुने देखिन्छ। रसजन्य वस्तुको व्यवसाय बढ्नेछ। शिक्षा अध्ययनमा गरेको मेहनत सफल हुनेछ। प्रतियोगितात्मक परीक्षामा राम्रो नतिजा प्राप्त हुनेछ। वैदेशिक कामका लागि अवसर मिल्नेछ। कलात्मक क्षेत्रमा विशेष अभिरुचि रहनेछ। अनुसन्धानका पक्ष पनि फलीभूत रहनेछन्। विज्ञान र गणितका अध्ययनार्थीका लागि यो वर्ष सुखद रहला। पारिवारिक पक्ष सुखद रहनेछ। सन्तति लाभका योग देखिन्छन्। प्रेम सम्बन्धमा गाढा आत्मीयता बढ्नेछ। सन्तान सुखका योग देखिन्छन्। सामाजिक र धार्मिक कार्यका लागि शुभ समय रहनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। धार्मिक यात्राको अवसर मिल्नेछ। अरूलाई प्रेरित गर्न सकिने र मान सम्मान प्राप्ति हुनेछ। स्वास्थ्यमा विशेष गरी श्रावण, माघ र चैत्र महिना प्रतिकूल रहन सक्ने देखिन्छ। खानपानमा ध्यान दिनु उचित हुनेछ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु लाभप्रद हुनेछ। राजनीति कर्मीका निम्ति वर्ष सुखद रहनेछ। पद प्रतिष्ठामा वृद्धि हुनेछ। आलोचकबाट सजग रहनु सुखद रहने देखिन्छ। मित्र पक्षबाट साथ सहयोग मिल्ने देखिन्छ। शुभ महिना वैशाख, असार, कार्तिक र फाल्गुन रहनेछन्। अन्य महिना मध्यम फलदायी रहनेछन्। आध्यात्मिक कार्यमा मन प्रवृत्त रहनेछ। समग्र कल्याणका निम्ति शिवजीको आराधना शुभ रहनेछ। लेनदेनका साथै निर्णय गर्दा बुद्धिपक्षको प्रयोग सुखद रहने देखिन्छ। तसर्थ वर्षको पहिलो दिन भगवान भोलेनाथ भूतभावनको उपासना गर्दै भगवान शिवजीको मन्दिरमा गएर दर्शन गरेर शिवजीलाई बेलपत्र अर्पण गरेर यदि शुद्ध पवित्र जलै अर्पण गरेर पनि वर्षको शुभारम्भ गर्नुभयो भने तपाईलाई यो वर्ष अत्यन्त फलीभूत हुनेछ। सोचेका आँटेका कार्यहरूमा लाभ मिल्नेछ।
र यसरी हेर्दा राशिफलले जे जस्तो वर्णन गरे तापनि यहाँलाई आफ्नो सोच विचार अनुसार कार्यमा सफलता मिलोस् भन्दै 2082 सालको विशेष शुभकामना अर्पण गर्दै म कार्यक्रम प्रस्तुता पुरुषोत्तम ज्योतिष यहाँहरूको माझबाट बिदा हुन्छु। तसर्थ यहाँहरूको यो वर्ष अत्यन्त सुखद रहोस्। हस्त नमस्कार।